तपाईँहरू जापानमा हुनुहुन्छ भने जाडोमा सबैभन्दा ठुलो भनेको युकी मात्सुरी हो। यो चाहिँ तेरेबी टावरमा हुन्छ। यसो जापान हुनुहुन्छ भने एकचोटि हेर्न आउनु होला।
आजको घुमाइ र आजको भ्लग चाहिँ मेरो फिल्मभन्दा लामो हुने भयो। उहाँ चाहिँ हाम्रो श्रीलङ्काको साथी हो उहाँ चाहिँ, होइन, उहाँ चाहिँ हाम्रो चाइनिज साथीहरू हुन्छ उहाँ।
छाडा बोल्यो भने चाहिँ आजभोलि पेट पालिँदो रहेछ के, होइन? त्यही भएर अलिकति छाडा पनि बोल्ने मान्छेको आवश्यक परिरहेको छ कि।
ओके गाइस, आजबाट चाहिँ मैले भ्लग सुरु गरेको छु, होइन? र आज चाहिँ म होक्काइदोको यो चिसोको महिनाको विशेष चाडमा छु यतिखेर। हिउँको चाड हो यो, युकी मात्सुरी पनि भन्ने गर्छ। यो युकी मात्सुरीको आज एकदम म भ्रमण गर्न आइरहेको छु यहाँ। र तपाईँहरूलाई पनि देखाउने छु यहाँको गतिविधिहरू, कुराकानी गर्नेछु। चिसो छ, रमाइलो छ, भिडभाड छ, चहल पहल छ, होइन? सबै छ, हुनुपर्ने जति सबै छ यहाँ। यहाँ राम्रो राम्रो मान्छेहरू पनि छन् है। के छ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
पहिलोचोटि आएको?
यो दोस्रो चोटि हो, सेकेन्ड टाइम।
हो, कति चिसो भयो?
एकदम चिसो भइरहेछ।
ओके।
निस्कन।
अत देखाउन सिमास। ओके, तपाईँहरूलाई कस्तो लाग्छ यहाँको गतिविधिहरू पनि म देखाउने छु तपाईँहरूलाई, होइन? यहाँ के भइरहेछ, कस्तो भइरहेछ, होइन? चिसो छ नि के। तपाईँले यहाँ हेर्नु, पछाडि ब्याकग्राउन्ड हेर्नुहोस्। यो भने हिउँको है, सबै यो हिउँको है, यो हिउँबाट बनेको यो। यस्तो यस्तो छ है, यस्तो राम्रो राम्रोहरू बनाएको छ। त्यस्तै पसलहरू छन् यहाँ, होइन? एउटा जात्रा जस्तो छ कि, गाउँघरतिर भन्छ नि जात्रा, जात्रै लागेको जस्तो छ यहाँ। यो चाहिँ जाडोको महिना हुन्छ, विशेष त जाडोको महिना हुने गर्छ यो। ओके, अरू अपडेट पनि म तपाईँलाई देखाउने छु। सायद तपाईँ पहिलोचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। र आजबाट चाहिँ मैले विधिवत रूपमा भ्लग सुरु गरेको छु। ल, स्माइल। ओके, हाम्रो उहाँहरू चाहिँ सबैजना भिडियो मैले भ्लग तयारी गरिरहेको छु है। के अरे, के गर्नु पर्यो? तिम्रो नाम के हो? नाम के हो? कुन ठाउँबाट हो? होइन, नेपालबाट हो कि अमेरिकाबाट हो? यस्तो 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 गर न, नमस्कार म कलाकार फलानु भन न। ओके, यस्तो हाम्रो रमाइलो आज दिनभरि चलिरहन्छ र तपाईँलाई देखाइ नै रहनेछु, होइन? आज कति राम्रो राम्रो भएको, आज नेपालीहरू भन्नु पनि छुट्याउनु एकदम गाह्रो भइरहेको छ, होइन? नमस्ते ढोक्दी या। के छ? के? ए ल ल ल, फोटो खिच्नु होइन? ल गाइज, एकछिन ल, मेरो मोबाइल अलिकति बिजी हुनुभयो, म फोटो खिच्छु एउटा है त। अनि भाइ कस्तो लागिरहेछ?
एकदम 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 रमाइलो लागिरहेको छ।
होइन भाइ, होइन?
यस्तो मेरो भ्लगले पिकअप लिन्छ भनेर छाडा बोल्नु पर्ने।
त्यसकै फोन आएर रोक्नु।
कहाँ त्यो छाडा बोल्ने मान्छे चाहियो?
भाइ छ क्या हाम्रो छाडा बोल्ने। त्यसको अब हामी खोज्दैछु कता छ।
कहाँ छौ कहाँ?
रोका, ओ रोका, ओ रोका, मेरो भ्लगलाई चाहिँ होइन मलजल गर्नको लागि अलिकति पिकअप लिनको लागि छाडा बोल्ने मान्छे चाहिरहेछ।
त्यस्तो छाडा बोलेर होइन, अनि नराम्रो बोलेर त्यो फेमस हुनुभन्दा घरमै सुत्नुहोस्।
कस्तो राम्रो हेर त।
नबोल्नुहोस्।
कस्तो राम्रो रहेछ। ओके, यो चाहिँ जस्ट रमाइलो मात्र थियो होइन, केही पनि छैन।
छाडा बोल्ने त एउटा छ कहाँ मऱ्यो त्यो आज आएन के हो?
के अरे, के अरे?
त्यो फुकु आएको छैन कहाँ मऱ्यो, त्यसले खतरा बोल्छ त, विदेशी हो। खतरा बोल्छ त, त्यसको क्लासमै थर्काउँछ यार।
यस्तो राम्रो राम्रो भएर आएको मान्छेहरू एक सय एक, सबजना एक सय एक भएर आएको छ। हिरा दिदी त्यतिकै राम्रो हुन्छ।
暑いね。見て。
अरे पुनतिर। How are you?
How are you? I'm fine, thank you. And you?
हाम्रो उहाँको नाम चाहिँ वान्छन हो, उहाँको नाम चाहिँ कुन्तिरा हो, उहाँको नाम चाहिँ ओरेलियन है। Konnichiwa. How are you?
I am good, and you? How are you?
I'm fine. All right.
I'm fine, thank you.
Vansan, how are you?
I'm fine, thank you. And you?
Puntira, how are you?
I'm fine.
Sugoi, sugoi. र मेरो चाहिँ उहाँहरू चाहिँ मेरो साथी हो, क्लासमेट हो। पुन्तिरा हो, बानु हो। के छ बोस? के छ, के छ?
ठिक छ, ठिक छ।
कस्तो तिम्रो हाँसो खिच्न मन लाग्यो मलाई। तपाईँलाई नियमित रूपमा यहाँको गतिविधिहरू तपाईँलाई देखाइरहेको छु र देखाउँदै क्रममा यतिखेर मेरो साथीहरू पनि हुनुहुन्छ यता होइन। यहाँ हेर्नुहोस्। जात्रा, जात्रा। रोका, के छ, के छ, के भइरहेको छ?
एकदमै रमाइलो भइरहेछ हामी चाहिँ।
होइन? सेल, सेल। पुरी सेल के हो? ओके, कस्तो राम्रो राम्रो बनाएर चाहिँ गतिविधिहरू यहाँ।
तर हामी खानेकुरा किन्न पनि जान्दैनौँ।
कस्तो राम्रो राम्रो छ कि यता।
ए, आज रोज डे हो।
नानी, नानी राखिए। नानी राखिए। नानी भी राखिए, नाना भी राखिए। ओके, चिसो छ लास्ट चाहिँ। ए, हामी एउटा ऊ बनाउँ न यार, त्यो मूर्ति बनाउँ न है। मूर्ति के मूर्ति? त्यो हिउँको डल्ला। छाडा बोलिदिइहाल्यो यार, केही बोल्यो कि थेट, मलाई त कस्तो डर लाग्छ, मलाई त भ्लग हाल्नु नि कहिले कहिले त। के अरे, के अरे, के अरे सन्देश?
छाडा भन्ने के थाहा छैन, छाडा भन्ने। के भनेको? थाहा छैन मलाई।
ल, म बोलिरहेको छु त, मैले अहिलेसम्म उनी म आफै गरिरहेको छु त, यत्रो लामो सुरुवातदेखिबाट। यता पोखरेललाई बोलाउ भन्दा ऊ बोल्दैन। दुलाई जत्तिकै लजाउँछ, भर्खर ल्याएको दुलाई। उयो भाइ हाम्रो के भाइ, त्यो भाइ, त्यो पछाडिको हाम्रो हिरो छ भाइ।
सिकाउँदै बोल्न मुलाहरू।
मुलाहरू है।
लागेन भने बोल्ने, हामी बोल्ने।
होइन त, देखाएको कुरो ट्याक्क बोल्दिनँ, के को लाज र। त्यही त। बास। ढिला आयो सन्देशको कडा आयो यार, मैले यत्तिकै मान्छे खोजेको थिएँ। त्यही त, मलाई अब यस्तो तिमी जाने दिन आइरहेको छ, अब धेरै छैन, अब 1 महिना 1.5 महिना समथिङ होला होइन। अब यो तिम्रो मेमोरिज त मैले राख्नु पऱ्यो पक्कै नि, होइन र? अनि त्यही भएर नि हो एक त।
यस्तो होला नहोला।
फेरि यो भेट होला नहोला होइन। अब यस्तै हो सन्देश, जे जस्तो भयो, ढिलो भयो है, हामी आउन ढिलै आएछौँ। अब ठिकै छ, अब रमाइलो भयो है। ल, कस्तो राम्रो है रक्सीहरू। रक्सी होइन त, निहोन्सु हो। यहाँ त के भन्ने, निहोन्सु भन्ने हो?
निहोन्सु लास्ट कडा हुन्छ यार।
हो? ओके, यतिखेर मेरो साथीहरू पनि हुनुहुन्छ। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
कति चाहिँ त देखा यार म
सापोरो भन्ने ठाउँमा आउन पाउँदा एकदमै भाग्यशाली ठानिरहेको छु। अब यस्तो यस्तो चिजहरू देख्न पाउँदा होइन। जे होस्, अनुभव पनि बटुलिरहेको छु हिउँको। नेपालमा अब हिउँहरू हामीले नदेखेको हुँदा यहाँ चाहिँ एकदमै इन्जोय फिल भइरहेछ। अब हाम्रो भाइले पनि एकदमै रमाइलो गर्दैछ।
एकदम रमाइलो लागिरहेछ है। जिन्दगीमा पहिलोचोटि हो यस्तो रमाइलो भएको, यस्तो अनुभव गर्न पाइयो पहिलोचोटि।
अनुभव गर्न पाइयो,
एकदम खुसी।
ओके, पहिलोचोटि हो, पहिलो वर्ष
पहिलो वर्ष नै। अब हाम्रो आएको भर्खर भर्खर 3-4 महिना जति भयो। जे होस्, यहाँको अब यसो अनुभव गर्दैछु हामीहरूले।
ओके, साथीहरू।
नेपालमा अब हामी हिउँका डल्ला बनाएर खान्थ्यौँ, यहाँ चाहिँ यत्र यत्र महलहरू बनाएका रहेछन्, यसो महलहरू पनि
होइन, महल पनि छ, यहाँ छ, महल छ होइन, महल अगाडि बसेर हामी बोलिरहेका छौँ यतिखेर। भाइ, कस्तो लागिरहेछ तिमीलाई, कस्तो लागिरहेछ स्पेसली?
त्यही एउटा केटीको मात्रै कमी छ, अर्को सब।
भाइ, उसको दुनियाँ छुटेछ, उसको दुनियाँ छुटेछ। लभर बोय पनि हो एक त ऊ अलिकति होइन। ठिक छ, केही छैन, यतिको उमेरमा यतिको हुनुपर्छ, मान्छेको एउटा विशेषता गुण पनि हो यो होइन। र यतिखेर म युकी मात्सुरीको अनुगमन भन्दा नि यो युकी मात्सुरीमा के के हुन्छ नि त, के कस्ता गतिविधि हुन्छ नि त, त्यसको भ्रमण पनि गरिरहेको छु। तपाईँलाई देखाइरहेको पनि छु यो होइन। उयोहरू छ है।
उयो भाइ, यो दुईटा भाइ छ क्या, दुईटा भाइले भनेको क्या मलाई। खाइरो छैन, खाइरो छैन। खाइरो भनेको चिसोको बेला ट्याक्क बगेर हातमा लिएर।
यस्तो यस्तो मिठो होला। त्यो छैन यार।
ए पक्नुस् त, पक्नुस् त। ओके, आज खाएर केही छैन भाइ, के छ? के छ तिम्रो नाम? नाम के तिम्रो नाम के?
सुशील बस्नेत।
ए, घर चाहिँ कता हो?
घर नेपालगञ्ज।
ए, कहिले आएको यहाँ? कहिले आएको?
October intake.
October intake हो? यो भनेपछि हिउँ, यो चिसो खान ट्याक्क आइपुग्यो, चिसोको सुरुवाती हुँदा ट्याक्क आइपुग्यो।
यो चिसो होइन कि दाइ, यो 15 लाख तिरेर हिउँ हेर्न आएको यहाँ।
के हेरेर, के हेरेर?
15 लाख तिरेर हिउँ हेर्न आएको।
ओके, कस्तो लाग्यो, कस्तो लागिरह?
ठिकै छ। ठिकै भइरहेछ। आज
के भन्नु मन छ, के भन्नु मन छ?
भन्न त केही मन छैन दाइ, बरु अनिल साथीलाई एउटा गर्लफ्रेन्ड खोज्दैन मन छ।
ल जो जो त्यहाँ भन भन भन। अनिललाई प्र्याङ्क हान्नु, प्र्याङ्क हान्नु, एउटा प्र्याङ्क हान्नु।
त्यस्तो भन्न त केही काम छैन दाइ, अनिल साथीलाई एउटा गर्लफ्रेन्ड खोजिदिने काम छ अब।
अनिल साथी भन्नु चाहिँ त्यही हो है।
म केही बोल्दिनँ दाइ, यसले गर्लफ्रेन्ड भन्यो भने म बोल्दै बोल्दिनँ।
किन है?
अब के भन्नु यार दाइ, म भन्दिनँ। बोल्यो भने म धेरै बोल्छु फेरि होइन।
मैले एउटा केटी नि भेटाइन कि अनिल साथीलाई।
अब मेरो लागि चाहिएन बाबु।
आफ्नो लागि त अब खोजिहालौँ ल, केही चिन्ता छैन।
म यत्तिकै ठिक छु।
होइन, तिम्रो दुईजनाको मित्रता देखेर जो कोही लोभिन्छ।
आफ्नो लागि खोज, मेरो लागि नखोज।
बास।
मेरो लागि खोजिसके साथी।
खोज्यौ सक्यो, मेरो लागि चाहिँदैन।
साथीहरूको कुरा सुन है, अब एकछिन यहाँको रमाइलो सुन है।
चाहिँदैन।
दुईजना कन्भर्सेसनले साह्रै रमाइलो गर्छ।
के छ त अरू?
नहेरौँ भन्दा पनि गइहाल्ने नजर, के भएको होला यस्तो?
कसले लगेर गयो के तिम्रो
लगे होइन के, लगे होइन।
त्यो तिमीहरूको अनुहार सहित निकाल न भन्ने नै।
नजर नजर।
को लगेर गयो?
कता गइगयो अब, को लग्यो थाहा छैन, हराइगयो।
ओके ल, अहिले पछि है त, फेरि अरू थप्नु है त। सन्देश कस्तो लागिरहेको छ तिमीलाई?
एकदम रमाइलो भइरहेछ।
योभन्दा अगाडि वर्ष कस्तो भएको थियो र अहिले कस्तो?
योभन्दा अगाडि वर्ष अलि धेरै थियो, यो अलि थोरै छ। तर यति बेला
साँच्चै ए साँच्चै पहिला हिउँ धेरै थियो अरे हो?
पहिला योभन्दा हिउँ धेरै थियो, अहिले त्यति धेरै छैन।
मान्छेको भिडभाड चहलपहल पहिला भन्दा अहिले कस्तो थियो?
पहिलाको र अहिलेको हेर्दा बराबरै छ। यहाँको
म चाहिँ मेरो सेम्पाई हो, सेम्पाई हुन्छ, सन्देश हुन्छ, मभन्दा एक वर्ष आएको अगाडि आएको, यहाँको बारेमा थाहा छ। अब चिसो कतिको हुन्छ, अब हिउँ पर्छ पर्दैन के थाहा?
यो अझै 3.5 महिनासम्म पर्छ।
अझै?
अझै।
सानगाछीसम्म?
यो बल्ल स्टार्ट हो, अझै योभन्दा अझै धेरै हिउँ पर्न सक्छ।
अझै?
यो वर्ष पहिला त्यति हिउँ परेन, तर अहिले चाहिँ अलि हिउँ बढी परिरहेछ। यो साप्पोरोमा चाहिँ अलिक ठिक छ, योभन्दा अलि उतातिर चाहिँ अलिक बढी हिउँ पर्छ।
होइन, मैले बुझ्नु खोजेको अब बिस्तारै तातो दिनहरू सुरु हुँदै जान्छ कि अब हिउँ अझै पर्न बाँकी छ कि?
तातो दिन भनेको 6 महिनासम्म अझै तातो हुन्न, यस्तै हो, चिसै हुन्छ। हिउँ चाहिँ अझै 1.5 महिना चाहिँ हिउँ पर्छ अझै।
अझै 1.5 महिना जति हिउँ पर्छ। हो ल, त्यो राम्रो कुरो सुन्न पाइयो होइन। चिसोले गर्दा हालत खराब भइसकेको थियो हिउँ गर्दाखेरि होइन। पोहोरको तुलनामा यस वर्ष झन् थोरै पऱ्यो हो।
अहिले चाहिँ थोरै पऱ्यो, पोहोर धेरै थियो, अहिले चाहिँ थोरै।
ए अब सोचुके भएर जाने दिन पनि अब नजिकै छ होइन। अब के छ, के कुरा धेरै मिस गरेको छ यो समय चाहिँ होइन? जब यो गएको समय हुन्छ नि, सबैभन्दा मिस गरेको क्षण चाहिँ के छ, के कुरा मिस हुन्छ?
अहिले त मिस गरेको केही छैन कि, अहिले त गएकोमै छु कि। यदि यो गएको सच्ची गयो भने
होइन, अब यस्तो हुन्छ नि, अब त म जाने दिन पनि आयो है, यो कुराले एकदमै चिसिक्क भएको छैन?
त्यस्तो केही छैन। अब म पछि पनि यतै पर्ने भन्ने त्यस्तो केही छैन। यदि म यहाँदेखि सच्ची गरेर गइहालेँ भने गएकोको चाहिँ धेरै मिस हुन्छ सेन्सेहरूको।
सबैभन्दा धेरै कुन सेन्सेको याद आउँछ?
तामाकी सेन्सेको सबैभन्दा धेरै वर्ष।
बास, ओके, रमाइलो कुराकानी पनि भयो। ठिक छ, तिमीसँग यतिको कुरा आउला भन्ने मैले अपेक्षा गरेको थिएँ, तर आयो, धेरै कुरा आयो होइन।
यदि तपाईँहरू हक्काइदो आउनुभयो, कतै बाटो अलमल हुनुभयो भने कन्ट्याक्ट गर्नु होला मलाई।
सन्देश नाम उहाँको, सन्देश सान।
अन्याय गर्ने काम मेरो हुन्छ। तिनजना पनि ढुक्क।
ओके।
यति भन्दा मेरो दुई शब्द यति गर्न चाहे। हस्त नमस्ते, जय नेपाल।
ओके, सन्देश भन्नुहुन्छ, भाषाको एकदम ट्यालेन्ट छ र प्रखर वक्ता पनि रहेछ। मैले आज पहिलोचोटि उसँग यसरी कुराकानी गरेको र यति यसरी खुलेर बोल्छ भने मैले अपेक्षा त गरेको थिइनँ, किनकि अघि हाँसो मात्रै अहिले गर्नु भएको थियो भने अहिले यति धेरै कुराकानी गर्न पाएँ। ओके, let's कुरिरहनु है, अरू पनि आउँदैछ ब्लग।